OSR Digital, entertaining the nation.
मेरो जिएफलाई ब्रेकअप दिएको 4 महिनापछि बल्ल थाहा भयो, ब्रेकअप भएको गर्लफ्रेन्डलाई एक्स भन्छन् भनेर। त्यो नि मेरो एक्सको छम्मा भन्ने गीत आयो। नत्र मलाई थाहा भएको भनेको एबिसिडीको एक्स बाहेक अरू त मलाई केही पनि थाहा थिएन। आजभोलि थाहा भएर एक्स भन्छु, नत्र पहिला अर्कै भन्थेँ। के सोचिरा पूर्व प्रेमिका भन्थेँ। एउटा कुरा के, मेरो एक्सको छम्मा भन्ने गीत चाहिँ केटीको लागि हो होइन, केटाको लागि चाहिँ को हटाएको छ क्या, मेरो एक्स छम्मा गजबको माल यार, लुक सो हट।
I like it.
अरे यार, ब्रेकअप हुनुभन्दा अगाडि हिउँभन्दा कुल लाग्ने गर्लफ्रेन्ड ब्रेकअप पछि तत्ताको रातो फलामभन्दा पनि हट लाउँदै थियो यार।
करोड दिन्थेँ मैले, अरबबाट स्टार्ट भयो।
ब्रेकअप भइसकेपछि सबैभन्दा बढी गरिने काम भनेको ब्लक अनब्लक, ब्लक अनब्लक। दिनमा 4 चोटि भात भिजिएला, तर दिनमा 8 चोटि ब्लक अनब्लक। हेर्नु पर्यो नि त लभ परेको छ कि सिङ्गल नै छ भनेर। ब्लक अनब्लक गर्ने कार्य त्यति बेलासम्म जारी रहन्छ जति बेलासम्म कि त केटीसँग प्याचअप हुँदैन कि त आफ्नो लभ पर्दैन। तर मेरो केसमा उल्टो भइदियो, मेरो र उसको प्याचअप पनि भएन, मेरो लभ नि परेन, तर उसको लभ परेछ।
I can imagine.
थाहा भयो उनीहरूले गएर। सबैको लभ स्टोरीमा दुईटा कुरा अवश्य हुन्छ क्या, एउटा हुलाकी, एउटा ब्रेकअप। सबैको लभमा ब्रेकअप स्योर हुन्छ यदि विवाह भएन भने,
I like it.
र विवाह भयो भने पनि डिभोर्स।
Good one.
अर्को हुलाकी, हुलाकी सबैको लभ स्टोरीमा हुन्छ, किनकि यताको कुरा उता, उताको कुरा यता, यताको कुरा उता, उताको कुरा यता पुऱ्याउनु पर्यो नि त। फरक त कुरा फरक हो, हुलाकीले म्यासेज चेन्ज गरेर पनि पठाइदिन सक्छ। मेरो हुलाकी नि मेरो साथी थियो क्या।
Oh, nice.
अब साथी भनेपछि कति चुतिया हुन्छ भन्ने कुरो थाहा नै होला। यस्तो काम गरेछ कि उसले मेरीलाई ब्रेकअप गराएर आफ्नै बनाएछ।
I can imagine.
यस्ता साथीहरूलाई नि धन्यवाद दिनुपर्छ जुत्ताको माला लगाएर। तर फेरि सोचे यस्तो गर्नु त गलत हो, यो त मेरो आफ्नै साथी पो हो त, यसलाई कहाँ जुत्ताको मालाले मात्रै पुग्छ त, यसलाई कालो मसलो दलेर चार गाउँ डुलाएर त्यसको काट दिनुपर्छ।
Good one.
कपाल सबै।
कमेडी च्याम्पियन season 2 coming soon.